दर्शक नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक लिन पाउने व्यवस्था संविधानमा कतै छैन। उनीहरूले सुविधाका रूपमा बैठक भत्ता, खाना खर्च, गाडी भाडा बापतको पैसा लिन पाउँछन्, तर मासिक तलब लिन भने पाउँदैनन्। संविधानको धारा 220 को उपधारा 8 र धारा 227 मा स्थानीय जनप्रतिनिधिको सुविधा प्रदेश कानुन बमोजिम हुने उल्लेख छ। पारिश्रमिक वा मासिक तलबको अवधारणा सुविधाभन्दा फरक हो, तर संवैधानिक व्यवस्थाकै उल्लङ्घन गर्दै प्रदेशहरूले राज्यको ढुकुटी सक्ने गरी जथाभावी कानुन बनाएका छन्। प्रदेश 1 बाहेक 6वटै प्रदेशका सम्पूर्ण स्थानीय तहका पदाधिकारी र सदस्यहरूले मासिक पारिश्रमिक र सुविधा बुझिरहेका छन्। स्थानीय तहको बजेटको करिब 60% बजेट तलब भत्तामै सकिने गरेको छ। कर्मचारीले जस्तो मासिक तलब खाएर जनप्रतिनिधिले काम गरिरहेका छन्। विलासी गाडी खरिद, मोबाइल, ल्यापटप जस्ता दैनिक उपभोगका सामग्री राज्यकै पैसामा किन्नु अधिकारकै रूपमा लिने प्रवृत्ति पनि मौलाउँदो छ। जननिर्वाचित प्रतिनिधिहरू किन तलबमुखी र सुविधाभोगी बन्दैछन्? के राजनीतिज्ञ कर्मचारी जस्तै वेतनभोगी बन्न मिल्छ? किन राजनीतिलाई सेवाका रूपमा नभई पेसाका रूपमा अपनाइँदैछ? यसले राजनीतिक व्यवस्था र संस्थाहरूप्रति आम नागरिकमा कस्तो छाप पार्छ? संविधानले व्यवस्था गरेभन्दा बाहिर गएर बनाइएका कानुन अब के हुन्छन्? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे। घिमिरेजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार नमस्कार।
र हामीसँग हुनुहुन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी। रेग्मीजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
र भक्तपुरको चाँगुनारायण नगरपालिकाका प्रमुख सोमप्रसाद मिश्र पनि हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
तपाईँ नगरपालिकाको प्रमुख, सेवा सुविधाहरू, तलब, पारिश्रमिकहरू पनि लिनुभएको छ होला।
हजुर हजुर,
तपाईँहरूको तलब मासिक रूपमा या भनौँ पारिश्रमिक चाहिँ कति हुन्छ प्रमुखै हिसाबले तपाईँको प्रमुखै?
हामीलाई संवैधानिक व्यवस्था अनुसार प्रदेशको कानुनले सेवा सुविधा तोक्ने स्थानीय तहका पदाधिकारीको भन्ने छ। 3 नम्बर प्रदेशले सुविधा भनेर कानुन बनाएको छ, जसअनुसार 35,000 मासिक सुविधा, 2,000 सञ्चार सुविधा, 2,000 दैनिक भ्रमण भत्ता, यसरी सुविधाको व्यवस्था गरेको छ।
ओके, अब यो संवैधानिक रूपमा ठिक छ? संवैधानिक आधार के रहेछ? तपाईँहरूले के थाहा पाएर यो सुविधाका रूपमा तलब या पारिश्रमिक लिइरहनु भएको छ?
संविधानले सिम्पली स्थानीय तहका पदाधिकारीहरूको सुविधा सम्बन्धी व्यवस्था प्रदेश कानुन अनुसार हुनेछ भन्ने मैले बुझेको, त्यसमा सुविधा भनेको छ।
हो, तर त्यहाँ तलब भनेको छैन, सुविधा भनेको छ। संविधानले सुविधा भनेको छ।
त्यसका प्रदेशको कानुनले पनि सुविधा नै भनेर उल्लेख गरेको छ। हामीले गर्ने धेरै कामहरू संविधान त प्रदेश कानुन बमोजिम हुनेछ, काहीँ काहीँ सङ्घीय कानुन अनुसार भन्ने छ, काहीँ स्थानीय तहले आफैले बनाएको कानुन अनुसार हुन्छ भन्ने छ। यो सन्दर्भमा प्रदेश कानुन अनुसार गर्ने भनिएको हुनाले प्रदेश कानुनको जे हुन्छ व्यवस्था त्यो बमोजिम हामी छौँ।
प्रदेश कानुनले जे बनाइदियो त्यही अनुसारको तपाईँहरूले सुविधा भनौँ या पारिश्रमिक भनौँ या तलब भनौँ त्यो लिइरहनु भएको छ।
भन्दा जे भयो कानुनी हिसाबले सुविधा भनेर हामीले लिएका छौँ।
कानुनी हिसाबले सुविधा भनेर लिनु भएको छ। तर संविधानमा यो तलब या पारिश्रमिक यसरी मासिक रूपमा सुविधाका नाममा लिन पाइँदैन भन्ने चाहिँ थाहा थियो कि थिएन?
तर संविधानले लिन पाइँदैन त्यसो भनेको छैन होला। मासिक लिन पाइँदैन, दैनिक लिनुपर्छ या वार्षिक लिनुपर्छ, यसो गर्छ भनेको मलाई याद छैन।
गोपाल कृष्णजी, संविधानले के भनेको छ?
संविधानको धारा 227 ले चाहिँ के भन्छ भने यसमा हामीले जति प्रदेश कानुनहरू हेऱ्यौँ नि, त्यो प्रदेश कानुनहरूमा चाहिँ स्पष्टै रूपमा छुट्याएर, पद छुट्याएर मासिक सुविधा तोकेको देखियो।
हजुर,
संविधानले त्यसो भन्दैन। संविधानले चाहिँ नगर र गाउँ सभा सदस्यहरूको लागि सुविधा भन्छ। त्यो यो संविधानको यो धारा चाहिँ केमा फोकस्ड बढी छ भने विशेष गरी सभा सञ्चालनमा बढी फोकस छ। सभाको कार्यविधि, सभा सञ्चालन र सभाका सदस्यहरूलाई तत्कालै दिने सुविधाको सन्दर्भमा बढी फोकस छ। त्यसैले मलाई कस्तो लाग्दछ भने यो सुविधा भनेको मासिक सुविधा हो भन्ने चाहिँ मलाई लाग्दैन। संविधानको उद्देश्य छ नि, संविधानमा यसमा पनि काफी बहस भएको हो। यो बहस हुँदै गर्दाखेरि मासिक रूपमा पारिश्रमिक दिने कि नदिने भन्ने विषयमा पनि बहस भएको हो। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ के लाग्दछ भने कानुनी रूपमा या संवैधानिक रूपमा चाहिँ यो सुविधा मासिक रूपमा दिने, तलब जस्तो दिने भनिन्छ नि, जस्तो तोकिएको छ नगरपालिकाका मेयर, उपमेयर, त्यस्तै गरेर वार्ड अध्यक्षहरू, सदस्यहरू र सब नगर सभासद र गाउँ सभासदलाई पनि जुन मासिक सुविधाहरू तलब जस्तै तोकिएको छ, यसरी तोकिने सिस्टम हो। हामीले बनाएको संविधान त्यसरी बनाएको हो भन्ने चाहिँ मलाई लाग्दैन।
यसमा सुविधाको मात्रै कुरा गरिएको छ, विशुद्ध होइन। र धाराको कुरा गर्दाखेरि अझै पनि यसलाई अलि डिटेलमै कुरा निकालौँ।
विशुद्ध
संविधानको भाग 17 धारा 220 को उपधारा 8 मा भनिएको छ, जिल्ला सभाको सञ्चालन, जिल्ला समन्वय समितिका सदस्यले पाउने सुविधा, यसमा तलब पारिश्रमिक भन्ने कतै पनि छैन है, सुविधा तथा जिल्ला सभा सम्बन्धी अन्य व्यवस्था प्रदेश कानुन बमोजिम हुनेछ।
हो हो भनेन
ठिकै छ, यहाँनिर त प्रदेश सभाले कानुन बनाइदिएको छ होइन, तर कानुन कसरी बनियो भने सुविधालाई पारिश्रमिकको रूपमा कन्भर्ट हुने गरेर, पारिश्रमिकका रूपमा पाउने गरेर त्यो सुविधालाई ट्विस्ट गरियो है।
बमोजिम हुनेछ त्यो। हो हो
र अर्को छ
समन्वय समितिका सदस्यले पाउने सुविधा।
हो
अब यसमा समन्वय समितिका अध्यक्ष भनेर तोकेन, उपाध्यक्ष भनेर तोकेन।
आहा
त्यसैले गर्दाखेरि यसलाई यो समन्वय समितिका सदस्य भनेको त जति जिल्लामा समन्वय समितिमा रहन्छन् नि सबै सदस्यहरूको कुरा गरिएको हो। त्यसैले यो चाहिँ कस्तो भने जिल्ला सभा सम्बन्धी अन्य व्यवस्था भनेर पनि भनेको छ। सभाको सञ्चालनको सन्दर्भमा प्रयोग गरिएको शब्द हो यो संविधानको व्याख्या गर्दाखेरि।
एकदम एकदम। र अर्को छ भाग 18 धारा 227 मा पनि के व्यवस्था गरिएको छ भने गाउँसभा र नगरसभा, यो त गाउँसभा र नगरसभाको कुरा गरियो धाराले, सञ्चालन, बैठकको कार्यविधि, समिति गठन, सदस्यको पद रिक्त हुने अवस्था, गाउँसभा र नगरसभाका सदस्यले पाउने सुविधा, यहाँ पनि सुविधै छ, तलब पारिश्रमिक कतै पनि छैन।
हो हो कार्य सुविधा एकदम छैन।
खेमराज सर, यो यसरी संविधानको मूल मर्मलाई बटारेर तोडेर कानुन बनाउन पाइन्छ अनि यसरी तलब र पारिश्रमिक दिन मिल्छ?
हजुर हजुर हजुर, त्यो त मिल्दै मिल्दैन हैन। यो संविधानको चाहिँ बरखिलाफ जाने गरी प्रदेश सरकारले भनौँ अथवा प्रदेश सभाले कानुन बनाउनै मिल्दैन। तर मेरो चाहिँ बेसिक चाहिँ प्रश्न के छ भनौँ भने वास्तवमा राजनीतिमा जो जो संलग्न हुनुहुन्छ नि, राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरू वास्तवमा चाहिँ समाजसेवी हो अथवा उहाँ चाहिँ तलबधारी कर्मचारी हो, वेतनभोगी कर्मचारी हो, जसले महिना महिनामा चाहिँ कर्मचारी के अरे तलब लिन्छ, पारिश्रमिक लिन्छ, महिनावारीको पारिश्रमिक लिन्छ, वास्तवमा त्यो चाहिँ कर्मचारी हुन्छ, जागिरे हुन्छ। तर वास्तवमा चाहिँ राजनीतिक कर्मी भन्यो भनेको वास्तवमा कुनै पेसा होइन, यो चाहिँ कुनै यो व्यवसाय पनि होइन। त्यसो हुँदाखेरि कर्मचारीहरूलाई जस्तो मासिक रूपमा तलब भत्ता दिने भन्ने कुराहरू एक त यो हाम्रो चाहिँ कानुनमा के लेखिया छ त्योभन्दा पनि बाहिर हामीले चाहिँ हेर्दाखेरि उहाँहरू के हो भने
सामान्य रूपले हेर्दाखेरि पनि
उहाँहरू चाहिँ के हो भने एउटा चाहिँ समाजसेवी हो, समाजको सेवा गर्नको लागि भनेर राजनीतिमा चाहिँ उहाँहरू आउनुभएको हो। त्यसो हुँदाखेरि
उहाँहरूले मैले यहाँ गएर परिवार यसरी पाल्छु, मेरो यो खर्च यसरी जुटाउँछु, तलब यति आउँछ, त्यस कारणले गर्दा म यो पेसासँग अँगाल्छु भनेर जागिर गर्न गएको होइन।
होइन, यो बिल्कुलै पेसा होइन, हो होइन। वास्तवमा चाहिँ राजनीतिलाई के भनिन्छ भने समाज सेवाको एउटा चाहिँ उच्चतम स्वरूप हो यो चाहिँ भनेर भनिन्छ। यहाँ चाहिँ गएर पैसा कमाउने, अर्थोपार्जन गर्ने, त्यसबाट चाहिँ आफ्ना चाहिँ जहान परिवारहरू चाहिँ पाल्ने भन्ने होइन यो। जो चाहिँ वास्तवमा समाज सेवामा चाहिँ तल्लीन हुन चाहन्छ, आफ्नो श्रम सिप चाहिँ समाज सेवामा चाहिँ अर्पण गर्छ, त्यो मान्छे राजनीतिमा लाग्ने हो। अब यहाँ आएर वास्तवमा संविधानमा भएको व्यवस्थालाई त्यसको चाहिँ गलत व्याख्या गरेर जस्तो सुविधा मात्रै भनेछ त्यहाँ, र जस्तो अहिले हाम्रो वरिष्ठ अधिवक्ताज्यूले भनेअनुसार चाहिँ त्यो चाहिँ सभा सम्मेलन हुँदाखेरि पाउने भत्ता स्वरूपका जुन सुविधाहरू हुन् खास गरी त्यसमा छ भनौँ न, त्यो बाहेक अरू पनि सुविधाहरू व्यवस्था गर्न सक्ला, जस्तो बैठक भत्ता भन्यो अथवा चाहिँ गाडी सुविधा भन्यो, अब त्यस्तै अब जस्तो जिल्ला समन्वय समितिको पदाधिकारीहरूलाई आवास सुविधाहरू पनि होला, त्यो चाहिँ सुविधाहरू चाहिँ व्यवस्था गर्न सक्ने संवैधानिक व्यवस्था छ। तर त्यसको गलत व्याख्या गरेर महिनावारी यतिसम्म कि चाहिँ वास्तवमा जो व्यक्तिहरू चाहिँ 6 महिनामा एकपटक चाहिँ मात्रै सभा, त्यो चाहिँ सभा हुन सक्छ, जस्तो गाउँसभा नगरसभा, उनीहरूलाई पनि महिनै पछि सुविधाको नाममा मासिक तलब जस्तो गरेर दिनु भनेको वास्तवमा यो चाहिँ गलत मनसायले प्रेरित छ, संविधानको चाहिँ विपरीत छ। यसले गर्दाखेरि के भइराखेको छ भनौँ भने नेताहरूप्रति अथवा राजनीतिक कर्मीहरूप्रति जनताको जुन एउटा चाहिँ निराशा, वितृष्णा र त्यसले गर्दा गर्दै व्यवस्थाप्रतिको वितृष्णा पनि फैलाउँदैछ। किनभने जनताले चाहिँ कर एकातिर चाहिँ अनएक्सपेक्टेड कर चाहिँ वृद्धि चाहिँ भोग्नु परिराखेको छ र अनि त्योबाट उठेको जुन चाहिँ रकम छ त्यो रकम चाहिँ राजनीतिज्ञहरूको जो चाहिँ स्वयंसेवाको एउटा चाहिँ समाजसेवाको चाहिँ नाममा आउनुभएको छ उहाँहरूको तलब भत्ता सुविधामा चाहिँ खर्च गर्ने गरिन्छ।
हस् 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 सोमप्रसादजी, तपाईँहरू चाहिँ राजनीति गर्न आउँदाखेरि त सेवाका लागि त आउनुभयो होला होइन?
अब यहाँनिर म अलिकति जोडिन चाहेँ, यहाँ अलिकति जोडिन चाहेँ, एउटा सानो मैले सन्दर्भ जोड्छु यहाँ। वास्तवमा नेपालमा धेरै क्वालिफाइड मान्छेहरू, समाजको पोटेन्सियल मान्छेहरू राजनीतिमा छैनन्। पहिला पहिला त थर्ड बेन्चरहरू पोलिटिक्समा आउँछन्, फर्स्ट बेन्चर टेक्निसियनहरू बन्छन्।
सेकेन्ड बेन्चरहरू खेमराज सर जस्तो हाई ब्युरोक्रेटिक लेभलमा पुग्छन्, व्यापार गर्न नसकेका, ठेक्कामा असफल भएका, जागिरमा लोकसेवा पास गर्न नसकेका मान्छेहरू राजनीतिमा आउँछन् भनिन्थ्यो क्या। अनि एकचोटि एउटा इन्ट्रेस्टिङ के छ भने एउटा डेनिसहरूको यहाँ एउटा DIPD भन्ने संस्था छ, 45 देशमा काम गर्छ, अर्ध सरकारी संस्था। त्यसको कन्ट्री डाइरेक्टर बियोन्ड भन्ने हुनुहुन्थ्यो। वैशाख 11 गते लोकतन्त्र दिवस कसरी मनाइन्छ नेपालमा, रुट लेभलमा तल गाउँमा हेर्न जानु पऱ्यो भनेर डेनमार्कको पोलिटिसियनहरू, त्यहाँको पूर्व मन्त्रीहरू, बहालवाला सांसदहरू आउनुभएको रहेछ। एउटा गाउँमा त्यो आयोजना गरियो, त्यसको फेसिलिटेसन मैले गरेको थिएँ। पछि खाना खाने बेलामा बियोन्डले भन्नुभयो कि त्यहाँको राजनीतिकहरू मन्त्रीहरू उता अर्को टेबलमा हुनुभयो, डिआइपिडीको यहाँको कन्ट्री डाइरेक्टर म एउटै टेबलमा भएँ। उहाँले के भन्नुभयो भने नेपालमा जस्तो उहाँलाई त्यस्तो बुझाइएको रहेछ, नेपालमा जस्तै हो डेनमार्कमा पनि गतिला मान्छे राजनीतिमा छैनन् भनेर उहाँले भन्नुभयो। अनि मैले किन सर भनेको, they do not get enough salary. हामी यहाँ कार्यालय सहयोगी भन्छौँ अहिले भाषामा, उहाँहरू पिउन भन्नुहुन्छ। पिउनको जति पनि तलब छैन राजनीति गर्ने मान्छेको, कोही राम्रो मान्छे राजनीतिमा छैन डेनमार्कमा, हेर्नुहोस् यहाँ जस्तै हो, नेपालमा जस्तै हो भनेर उहाँले टिप्पणी गर्नुहुन्थ्यो।
भनेको भन्न खोजेको के तपाईँहरूले?
मैले यो यहाँ जोड्न खोजेको के हो भने राजनीतिमा असल राम्रा समाजका मान्छेहरू ल्याउनुपर्छ। एउटा राम्रो डक्टरले, एउटा राम्रो ब्युरोक्रेसीले, एउटा राम्रो इन्जिनियरले, डक्टरले सयौँ मान्छेको ज्यान बचाउला गर्ला, तर राम्रो पोलिटिसियन आयो, राम्रो मान्छे चाहिँ उसलाई सुविधा हुनुपर्छ, उसलाई मतलब एट्र्याक्सन हुनुपर्छ।
त्यो भनेको चाहिँ के, यो तलबको व्यवस्था हुनुपर्छ, पारिश्रमिक व्यवस्था हुनुपर्छ र राम्रो मान्छे आउँछ।
अब काहीँ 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 जस्तो के छ भने, जस्तो यहाँ मैले जोड्न खोजेँ के भने, जस्तो
ए ए ए ए यो चाहिँ अब सिधा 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 तपाईँको बुझाइ चाहिँ के, यो पारिश्रमिक अथवा यो तलब दिनु चाहिँ ठिक कि बेठिक?
केही कम्पन्सेट गर्ने भन्ने हुँदो रहेछ काहीँ काहीँ स्थानीय तहमा। Compensate to them for their time spent. उसले कति समय बिताउँछ त्यो काममा, एक दिनमा कति घन्टा एउटा मेयरले खट्छ, एक महिनामा कति दिन खट्छ, उसको काम कानुनले के तोकेको छ, संविधानले के तोकेको छ, ड्युटी के छ। अनि उसले खाजा खानु पर्यो भने अब यहाँ त के छ भने देउसी खेल्न आउँदा पनि नेता घरमा आयो भने बढी पैसा तिर्नुपर्छ भन्ने छ, चिया खान बस्यो भने पनि यो नेता हो यसैले तिर्नुपर्छ भन्ने मान्यता राखिन्छ समाजमा।
ठिक छ, सिधा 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 प्रश्नबाट जाउँ है सर। ठिक छ, हो हो, खाजाको खर्च छँदैछ,
काहीँ समय साथीभाइ घुम्न गयो भने भाडा चाहिँ यसले तिर्नुपर्छ है, यो नेता हो भन्ने छ। अनि उसको चाहिँ आम्दानी छैन भने के हुन्छ भने उसको गलत धन्दातिर उसको मनसाय जान्छ, उसले बेठिक मनी चाहिँ उसले गर्छ।
त्यस कारणले गर्दा तलब चाहिन्छ या पारिश्रमिक चाहिन्छ भन्ने कुरा
त्यसकारण कानुनी हिसाबले उसले पाउने जुन सुविधा हो त्यसलाई कसरी अब संविधानले मलाई लाग्छ महिनावारी लिन पाइँदैन चाहिँ भने होइन होला, त्यो गाउँसभा या नगरसभा आएको दिन त्यहाँ चाहिँ खाजा खर्च दिने, खाजा खुवाउने, त्यसपछि पाउँदैन भने त होइन होला, त्यसले संविधानले त्यो भनेको छैन होला, त्यस्तो आशय छैन होला।
संविधानले पक्कै पनि त्यही भनेको छ। संविधानको आशय नै त्यही छ, होइन सर? संविधानको आशय त्यही होइन?
मैले बुझेको संविधान चाहिँ यही हो।
मैले बुझेको त्यो संविधानमा त्यस्तो छैन।
उहाँले भनेको कुरा के हो?
सुविधा सम्बन्धी गाउँसभा र नगरसभाका सर एकछिन सर, सरले व्याख्या गर्नुभएको त्यो नगरसभाको सदस्य भन्ने मात्रै बुझियो, तर मेयर या अध्यक्ष पनि
यसलाई अब यो
होइन, नगरसभाको सदस्य मात्रै होइन, गाउँपालिका वडा सदस्यसम्मको कुरा यही हो, तलसम्मको कुरा यही हो है।
नगरसभाको सदस्य हो। त्यसकारण
यसलाई चाहिँ क्लियर हुनुहोस्।
तिनले कति समय लगाउँछन् आफ्नो काममा, जनताको काममा, त्यो समयको कम्पन्सेट उसलाई सुविधा दिने हो।
यसमा पदाधिकारीदेखि लिएर तलका वडा सदस्यसम्मको कुरा यसैले समेटेको छ।
एकदम
उनीहरूलाई सुविधाको रूपमा हो, उसलाई सुविधाको रूपमा चाहिँ पारिश्रमिक तलब दिन चाहिँ पाइँदैन।
गाउँसभा नगरसभा भने सबै पर्यो त्यहाँ हो,
क्लियर कट यो कुरा यही नै हो संविधानले भनेको
निमेशजी, म एकदम प्रष्टै भनौँ, यो वास्तवमा यो सिस्टमको कुरा हो।
हो,
तोक्ने भए जसरी संविधानको धारा 108 ले सङ्घीय संसदका सदस्यहरूलाई तोक्यो, पारिश्रमिकै भनेर तोकेको छ, त्यस्तै संविधानको धारा 196 ले प्रदेश सभाका संसदहरूलाई तोक्यो, त्यसै गरी तोक्थ्यो होला।
हो।
यो एकदम स्पष्ट उद्देश्य के हो भने यो सिस्टमसँग जोडिएको छ।
र संविधान बनाउने बेलामा यसमा लामो छलफल पनि भएको छ।
हेर्नुहोस्, लामो छलफल भएको छ,
सङ्घ र प्रदेशमा आउनेहरूलाई पारिश्रमिक दिइन्छ, स्थानीय तहलाई पनि दिने कि नदिने भन्दाखेरि अन्ततोगत चाहिँ नदिने, यो चाहिँ सुरुको स्टेप हो।
लामो छलफल भएको छ। सुन्नुहोस्, अन्ततोगता नदिने।
राजनीति गर्नेहरूलाई सेवा गरेर देखाउने बेला हो, प्रुभ गर्ने बेला हो।
हेर्नुहोस्, तपाईँलाई म आज भनौँ 60% अहिले पनि के भइराखेको छ भने स्थानीय तहको यदि पारिश्रमिक दिन जाने हो भने होल बजेटको 60% र तलब भत्तामा जाँदो रहेछ।
तलब भत्तामा खर्च हुन्छ। हो
यदि यस्तै हामीले के चाहेको सिस्टम यही हो त, यसबाट के देखिन थालेको छ भने स्थानीय पदाधिकारीहरूप्रति, स्थानीय जनप्रतिनिधिहरूप्रतिको वितृष्णा सुरु भएको छ अहिले। यो कुरा हामीले बुझ्नुपर्छ। मेयर साहब यहाँ हुनुहुन्छ, मैले लान्छना लाउन खोजेको होइन, हामी यही सिस्टमलाई मजबुत बनाउन खोज्दैछौँ।
ठिक हो, ठिक हो, होइन ठिक हो, ठिक हो।
किनभने स्थानीय पदाधिकारी या स्थानीय जनप्रतिनिधिहरूले नै आफ्नो गाउँ या आफ्नो नगरको विकास गर्ने हो।
हो
विकास नदेखिएको कारण पनि यही हुनसक्छ।
खेमराज सर, अब उहाँले भन्नुभयो जहाँ जाँदाखेरि पनि नेताले नै अथवा जननिर्वाचित प्रतिनिधिले नै पैसा पे गर्नुपर्छ। उहाँले भन्नुभयो देउसी भैलो खेल्न आउँदा पनि उसकोमा धेरै पैसा दिनुपर्छ, कहीँ जाँदा खाजा खुवाउँदा पनि उहाँ अपेक्षा गरिन्छ, उहाँले नै खुवाउनुपर्छ, कहीँ जानु पर्यो भाडा नै उहाँले तिर्नुपर्छ।
त्यस्तो अपेक्षा गरिन्छ।
यो खालको मेन्टालिटीमा हामी छौँ, हामीले काम पनि खटेर गरिरहेका छौँ, हामीलाई त तलब चाहियो त भन्ने आशय छ।
यो पनि होइन, यो कुरासँग म सहमत हुन सक्दिनँ। किनभने हिजो राजनीति गर्ने मानिसहरू पञ्चायतकालमा प्रतिबन्धित राजनीति गर्ने मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि एकजना साथीले चाहिँ पकेट खर्च हालिदिन्थ्यो अथवा यातायात खर्च हालिदिन्थ्यो, अनि जहाँ पुग्थ्यो त्यहीँको साथी कहाँ खान्थ्यो। यसरी उनीहरूले आफ्नो सम्पूर्ण चाहिँ आफ्नो घरको सम्पत्ति बेचेर पनि उनीहरूले चाहिँ राजनीतिमा लागेको स्थिति थियो। उनीहरू चाहिँ पदमा जाउँला अनि त्यसपछि चाहिँ विभिन्न चाहिँ पेसागत चाहिँ भनौँ न प्रक्रियाहरू चाहिँ अपनाएर अनि अर्थोपार्जन गरौँला अनि त्यसपछि सालिने हिसाब किताबले चाहिँ होइन समाजमा बसौँला भनेर होइन। यो कुरो हामी कहाँ पनि हुन्छ।
अब यहीँनिर एउटा सन्दर्भ जोड्छु म, एउटा थोरै सानो सन्दर्भ जोडिदिन्छु म।
मसित किन सुनौँ सुनौँ न सुनौँ।
राधाकृष्ण मैनालीले एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने आफ्नो त्यो बेलाको सङ्घर्षकालमा दुईजना साथीहरू बिचमा पनि भल्याना हाम्रो सत्ता आयो, हामीले भनेअनुसारको व्यवस्था आयो भने चाहिँ म चाहिँ ड्राइभर बन्छु, तँ चाहिँ नेता बन्लास् है, मन्त्री बन्लास् भन्ने हुन्थ्यो अरे।
हजुर
अनि अर्कोले के भन्थ्यो अरे भने होइन तँ चाहिँ नेता मन्त्री बन्लास्, म चाहिँ ड्राइभर बन्छु भन्ने खालको त्यो खालको स्कुलिङ, त्यो खालको मेन्टालिटी थियो। तर अहिले चाहिँ मै नेता बन्छु
हो, त्यो वास्तवमा मैले अघि नै भने यो चाहिँ वास्तवमा राजनीति भनेको समाज सेवाको उच्चतम वास्तवमा यसको चाहिँ यो स्वरूप हो। त्यसो हुनाले यसमा चाहिँ त्याग र होइन
भनेको उहाँहरूले भनेको कुरा चाहिँ गलत हो। जस्तो हामीलाई विभिन्न खर्चहरू आवश्यक पर्छ, हामीमै अपेक्षा गरिन्छ चाहियो त भन्ने कुरा चाहिँ गलत हो,
त्यो त्याग र चाहिँ समर्पणको भावबाट चाहिँ प्रेरित हुने कुराहरू हो। अब यहाँ त अहिले के भइदियो भनेदेखिलाई एक त चुनावमै वास्तवमा उहाँहरूलाई पनि गाह्रो छ, चुनावमै यति ठुलो खर्च छ कि त्यहाँ चाहिँ विभिन्न चाहिँ तरिकाबाट चाहिँ अर्थोपार्जन गरेका व्यक्तिहरू चाहिँ टिकट लिएर जान्छन्, उनीहरूसँग कम्पिटिसन गर्दाखेरि होइन एउटा जो चाहिँ वास्तविक समाजसेवी छ त्यसले चाहिँ चुनाव लड्न गाह्रो पनि छ, त्यो अवस्था छ। तर यो सिर्जना कसले गर्यो यो स्थिति भन्दाखेरि राजनीतिक कर्मीहरूले नै सिर्जना गरे हो, बाहिरको मान्छेले होइन। यदि तपाईँ इमान्दारपूर्वक चाहिँ काम गर्नुहुन्छ भनौँ भने तपाईँसित कोही पनि चाहिँ चन्दा पुरस्कार माग्न चाहिँ आउँदैनन्। मै सचिव हुँ, म कहाँ चाहिँ मान्छेहरूले चाहिँ आशा गर्दैनन्, किनभने यससित चाहिँ त्यो क्षमता छैन भन्ने हुन्छ। तर जसले अलिकति गर्दैनन्, म कहाँ चाहिँ तिनीहरूलाई आशा पनि गर्दैनन्, सँगै हिँड्दाखेरि आफू आफै तिरेर खान्छौँ होइन, हिँड्न पऱ्यो भनेदेखिलाई यो हो।
अथवा यसले यस्ता काम गर्दैन। हस् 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 सोमप्रसादजी,
हजुर हजुर,
त्यसो हुँदाखेरि
राजनीति पेसा हो कि
म यहाँ सरहरूलाई विनम्रतापूर्वक एउटा निवेदन गर्न चाहन्छु।
सेवा हो
यहाँहरू जस्तो समाजको पोटेन्सियल मान्छेहरू राजनीतिमा किन आउनु भएन? जबकि एउटा सचिवले भन्दा एउटा मन्त्रीले यो मुलुकका निम्ति धेरै योगदान गर्न सक्थ्यो। असल मान्छे कानुन व्यवसायतिर लाग्नुभयो, वरिष्ठ अधिवक्ता सर, उहाँ किन आउनु भएन? किन आउनु भएन कि राजनीतिमा सेवा सुविधा अरू चिजहरू छैन, धेरै दुःख पाइन्छ, धेरै गाह्रो छ, च्यालेन्जिङ छ। गर्ने हो भने त गर्ने त राजनीतिले गर्ने हो नि त। एउटा सचिवले भन्दा एउटा प्रधानमन्त्रीले मन्त्रीले कति गर्न सक्ला, सांसदले गर्ला, कत्रो नियम कानुन बनाउन सक्ला, देशको मुहार बदल्न सक्ला। यी नेताले गर्न सकेनन् भनेर हामी गाली गर्छौँ नि तिनीहरूलाई, किनभने गर्नु पर्ने थियो, गर्न सकेनन्। त्यहाँ चाहिँ एट्र्याक्सन भएन राजनीतिमा असल मान्छेहरूको। म त के चाहन्थेँ भने हिजो एसएलसी छँदा म विद्यार्थीहरूलाई पनि भन्थेँ, डिस्टिङसन ल्याउने मान्छेहरू राजनीतिमा लाग्नु पर्यो, फर्स्ट डिभिजन ल्याउनेहरू राजनीतिमा लाग्नु पर्यो, तब यो देशको मुहार बदलिन्छ।
भन्न खोज्या के, भन्न खोज्या के?
त्यसकारण त्यसलाई पनि मोटिभेसन गर्ने, राजनीतिलाई मोटिभेसन गर्ने, तिनीहरूको टाइमलाई कम्पन्सेट गर्ने हिसाबले एउटा पैसाको मात्रै कुरा त हुँदैन, अरू कुराहरू पनि हुन्छ।
अनि यो राजनीति त चाहनाको कुरा सर, सोमप्रसाद सर, राजनीति चाहनाको कुरा हो, उत्कट चाहनाको कुरा हो।
तर पैसाको पनि उसको पब्लिक लाइफमा उसको लाग्दाखेरिको एक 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 मैले छुट्याएँ हो उसलाई ठिक छ, त्यो ठिक छ, त्यो पनि हो।
समाज सेवा गरौँ, देशलाई सेवा गरौँ, यो समाजलाई यस्तो बनाऊ, यो देशलाई यस्तो बनाऊ भनेर चाहेर आउने हो क्या? यो यहाँनिर पोटेन्सियल छ भनेर आउनु त होइन नि।
तर त्यहाँनिर के हो भन्ने कुरा, त्यहाँ के छ भन्ने कुरा पनि मान्छेले हेर्छ फेरि है। उसले खर्च गरेको समयको,
अरे यो तर्क मिल्छ, यो तर्क मिल्छ
यो ट्र्याक एकदम एकदम
उसको समयको उसलाई कम्पन्सेट गर्नुपर्छ, उसलाई उसको खर्च, उसको
मेयर साहब
राजनीतिमा।
पकेट खर्च चाहिँ पब्लिक जो जिम्मेवारी लिएर बसेको छ जनप्रतिनिधि, उसलाई राज्यले तिर्नुपर्छ भन्ने मलाई लाग्छ।
यसैले गर्दाखेरि, यसैले मेयर
त्यो सुविधाको रूपमा होला, कानुनले, काहीँ कानुनले पारिश्रमिक भनेको होला, काहीँ भत्ता भनेको होला, काहीँ के होला।
साहबलाई म एउटा कुरा प्रश्न गरौँ, मेयर साहब म प्रश्न गरौँ हजुरलाई, म प्रश्न गरौँ। यसैले गर्दाखेरि राजनीतिक कर्मीहरूलाई समाजका अन्य मानिसहरूले अहिले वितृष्णा जन्मेको कारण यही हो।
हजुर,
मेयर साहबले एकदम सही रिप्रेजेन्ट गर्दै हुनुहुन्छ कि वास्तवमा राजनीति गर्ने मान्छेले त समाज बदलिदिने हो।
अनि
राजनीतिको एउटा बेस्ट कृषक राजनीतिमा आउने हो, एउटा बेस्ट मजदुर राजनीतिमा आउने हो र उसले के भन्ने हो भने मजदुरका यो यो समस्याहरू छन्, हामी यति तलबमा छौँ, मजदुरको तलबको कुरा गर्ने हो, आफ्नो तलबको कुरा गर्ने हो भने एक। अर्को कुरा एउटा बेस्ट कृषकले के गर्ने हो भने हाम्रा उत्पादनहरू बेस्ट ढङ्गले सेल भइराखेको छैन। हामी हेर्नुहोस्, हामी स्थानीय तहका पदाधिकारीको कुरा गरिरहेछौँ, स्थानीय तहका जनप्रतिनिधिहरूको कुरा गरिरहेछौँ। स्थानीय तह भनेको उसले गाउँको समस्या बुझ्छ, वडाको समस्या बुझ्छ, नगरको समस्या बुझ्छ, टोलको समस्या बुझ्छ भनेर हो नि। कानुन त्यही ढङ्गले फ्रेम भएको छ। त्यसैले हाम्रो उद्देश्य के हो भने नेताहरूलाई चिया खुवाउने हो, नेताहरूलाई त्यो बैठक भत्ता दिने हो। पक्कै पनि उहाँहरू बैठकमा बस्नुहुन्छ, बैठकमा बसेको बैठक भत्ता पाउने हो, उहाँहरूले राम्रो राम्रो किसिमको खाजा खाने हो बैठक गर्दाखेरि।
उहाँहरूले मोटर चढ्नुपर्छ, हामी भन्दैनौँ मोटर नचढ्ने, मोटर चढ्नुपर्छ, तेलको सुविधा उहाँले लिने हो, तर तलब लिने होइन। तलब लिने हो भने अन्य तलब कर्मीहरूले जस्तै अन्य पेसा गर्ने हो। पेसा गरिसकेपछि त्यसैले यहाँले भन्नुभयो नि कानुन व्यवसायमा हामी आएका मानिस कहीँ न कहीँ राजनीतिमा छौँ हामी, तर प्रश्न के होइन भने हामी पुरा समयको राजनीतिमा छैनौँ। पुरा समयको राजनीति गर्ने मानिसले के गर्नुपर्छ भने आफ्नो अर्को पेसालाई पनि मजबुत बनाइराख्नुपर्छ। हामीले त सिकाउने हो समाजलाई। अब जस्तो एउटा राजनीतिक कर्मीले हो
अब यहाँनिर अलिकति एउटा प्रश्न सर, जस्तो अहिलेको कानुनले संविधानले सरहरूको हातमा यो छ, हाम्रो यो कानुनले संविधानले एउटा मेयर या गाउँपालिका अध्यक्षले दिनको 12 घन्टा खट्ने यसले एक्सपेक्टेसन गरेको छ। र म व्यक्तिगत रूपमा प्रत्येक दिन कुनै दिन पत्रकार साथीहरूले मोनिटरिङ गर्नुभयो, जासुस गर्नुभयो, के गर्नुभयो, पठाउनु भयो, बुझ्नुभयो भने थाहा पाउनुहुन्छ, म दिनको 15 घन्टा एटलिस्ट खट्छु। अब
अथवा मानिलिनु तपाईँ 24 घन्टा खट्नुहुन्छ, मानौ न, मान्न सकिन्छ।
एकछिन एकछिन 24 घन्टा त कोही पनि खट्न सकेन। अब त्यसले जग्गा बेच्दै लाग्ने हो, पुर्ख्यौली सम्पत्ति बेच्दै गर्ने हो, त्यसले ऋण गरेरै त्यो सबै चल्ने हो। र म व्यक्तिगत रूपमा प्रत्येक दिन कुनै दिन पत्रकार साथीहरूले मोनिटरिङ गर्नुभयो, जासुस गर्नुभयो, के गर्नुभयो, पठाउनु भयो, बुझ्नुभयो भने थाहा पाउनुहुन्छ, म दिनको 15 घन्टा एटलिस्ट खट्छु। अब
अथवा मानिलिनु तपाईँ 24 घन्टा खट्नुहुन्छ, मानौ न, मान्न सकिन्छ।
एकछिन एकछिन 24 घन्टा त कोही पनि खट्न सकेन। अब त्यसले जग्गा बेच्दै लाग्ने हो, पुर्ख्यौली सम्पत्ति बेच्दै गर्ने हो, त्यसले ऋण गरेरै त्यो सबै चल्ने हो। केही न केही उसको पकेट खर्चको, उसको सुविधाको व्यवस्था त राज्यले गर्नुपर्छ। कि तिमी दिनको 2 घन्टा मात्रै खस भोलिन्टियर, जस्तो फ्रान्समा छ, फ्रान्समा भोलिन्टियर हुन्छ मेयर,
खेमराजी
हजुर, यो कुरा
भोलिन्टियर हुन्छ, उसलाई पारिश्रमिक केही सुविधा हुँदैन। ऊ सिँगै, म एकैछिन सर, युएसएको केही सिटीहरूमा सरकारी जागिरी हुने रहेछ, मेयर व्यापारी हुने रहेछ, ऊ हप्तामा 3 घन्टा नगरपालिका आउँछ,
होइन, यस्तो समाज सेवा। हजुर,
ठिक छ, कुरा नेपालकै गरौँ, नेपालकै गरौँ
उसलाई पारिश्रमिक हुँदैन।
होइन, अब यो कुरो के भने
तर यहाँको हाम्रो संविधानले कानुनले उसलाई कम्प्लिट फुल टाइम तिमीले यहाँ गर्ने भनेर चाहिँ जिम्मेवारी दिएको छ।
एउटा कुरो नि मेयर साहब, म यहाँसँग चाहिँ विनम्रतापूर्वक के भन्न चाहन्छु भने यदि तपाईँहरूले चाहिँ 24 घन्टा, 10 घन्टा, 12 घन्टा, 15 घन्टा काम गर्ने भनेर चाहिँ संविधानले छुट्याइदिएको छ र त्यो अनुसार तपाईँलाई मासिक पारिश्रमिक दिने व्यवस्था गरेको छ भने त्यो कुरामा चाहिँ कसैको गुनासो रहँदैन थियो।
त्यसकारण उसले
र होइन, प्रदेश र सङ्घमा गरेको पनि छ,
हो, यहाँ मूलत के भनौँ भनेदेखिलाई चाहिँ अझ खास गरी राजनीतिक कर्मीहरू वास्तवमा 24 घन्टा, तपाईँले भने चाहिँ 10 घन्टा मात्रै होइन, 24 घन्टा उनीहरू चाहिँ समाजसेवामा तल्लीन रहन्छन् भन्ने विश्वास छ जनताको। र त्यो बापत चाहिँ उहाँले के हो त भनेर भन्दाखेरि एक चाहिँ आत्मसन्तुष्टि हो, दोस्रो कुरो चाहिँ के हो भने जनताले तपाईँको चाहिँ प्रशंसा गर्छन्, तपाईँले गरेको सेवाको चाहिँ होइन उनीहरूले स्वाद लिएर तपाईँको चाहिँ जय जयकार गर्छन्, यो गर्छन्।
जय जयकार गर्छन्, इतिहासमा नाम रहन्छ, इज्जत रहन्छ, प्रतिष्ठा रहन्छ।
अब म एउटा कुरा यहीँ जोड्न के चाहन्छु भने निमेशजी, एउटा कुरा के जोड्न चाहन्छु भने अहिले ट्रान्सप्यारेन्सी इन्टरनेसनलको चाहिँ रिकलले के देखाउँछ भनौँ भने विश्वमै, नेपालमा मात्र होइन, विश्वमै राजनीतिक कर्मीहरू सबैभन्दा बढी भ्रष्टाचार गर्नेको पङ्क्तिमा आउँछन्, त्यसपछि मात्र चाहिँ कर्मचारीहरू चाहिँ छन्। अब नेपालमा त अझ कस्तो भइदियो भनेदेखिलाई अब यो जो वास्तवमा एउटा समाजसेवाको भावनाबाट प्रेरित भएर आउने जस्तो यहाँ मेयर साहब जस्तो केही अपवादलाई छोडेर अरू सबै चाहिँ दुई नम्बरिया धन्दाबाट अर्थोपार्जन गरेर एउटा चाहिँ आर्थिक रूपले सम्पन्न भएका व्यक्तिहरू इभेन टिकट समेत खरिद गरेर अनि चुनाव लड्न जान्छन् र त्यहाँ अथाह सम्पत्ति खर्च गरेर चुनाव जित्ने हुन्छन्। अनि उनीहरूले चाहिँ दुई नम्बरी तरिकाबाट अर्थोपार्जन गर्ने र चाहिँ राजनीतिलाई पैसा कमाउने सजिलो माध्यम बनाउने चाहिँ धेरै मानिसहरू चाहिँ देखिए। यसले गर्दाखेरि के भयो भनेदेखिलाई चाहिँ राजनीति कर्मीहरूप्रति मान्छेहरूको एउटा चाहिँ वितृष्णा बढ्दै गयो।
ठिक छ सर,
अब हामी त्यसमा पनि यी खुद्रा मसिना कुराहरू, महिनाको
ठिक छ।
ठिक छ,
तलब
अब
ठिक छ सर,
भत्ता,
सोमप्रसादजीको भनाइ के आयो भने राजनीतिलाई एउटा आकर्षणको क्षेत्र बनाउनु पर्यो, अरू पनि एकछिन सर, अरू पनि आउन सक्ने माध्यम बनाउनु पर्यो, यतातिर आकर्षण बढाउनु पर्यो।
ठिक छ, ठिक छ सर। म अझै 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 सरको कुरालाई म बहुत धेरै समर्थन गर्छु सर। हो हो हो, म अलिकति
त्यो आकर्षण भनेको के हो भने यहाँ आएर जीवन गुजार्न चाहिँ अप्ठ्यारो छैन है भन्ने पनि त बनाउनु पर्यो भन्दै हुनुहुन्छ।
सरको कुरालाई एकदमै खेमराज सरको कुरालाई म एकदमै समर्थन गर्दै, त्यसकारण अवैधानिक हिसाबले अवाञ्छित हिसाबले पैसाप्रति राजनीतिक कर्मीहरूको जुन आकर्षण बढेको छ, गैर कानुनी हिसाबले अलिकति कमाउ सरले जे व्याख्या गर्नुभयो त्यो पनि सँगसँगै छ।
के प्रसाद सर एकैछिन,
त्यसकारण त्यो कुरालाई तिमी त्यो भ्रष्टाचार अनियमिततातिर नलाग, बरु तिमीलाई तिम्रो सुविधा राज्यले दिन्छ भन्ने व्यवस्थामै जाँदा राम्रो होला कि तिमीलाई केही पनि दिँदैन, तिमी 24 घन्टा खट भनेपछि उसले चाहिँ अवाञ्छित बाटो रोज्छ, फेरि आखिर उसलाई चाहिन्छ नि त।
ठिक छ।
त्यसकारण यो कुरालाई पनि म
मेयर साहबलाई म यस अलिकति
होइन यसो भयो मेयर साहब,
समर्थन सरको, खेमराज सरको कुरालाई समर्थन
मैले अलिकति प्रश्न
होइन
गर्दै
गर्न के खोजेँ भने
विथ ड्यु रेस्पेक्ट,
लिगल एउटा फ्रेमवर्क बनाउने, कसलाई कति उसले कति टाइम खर्च गर्नुपर्छ त्यो आधारमा ठ्याक्कै त नमिल्ला, तर त्यो आधारमा केही सेवा सुविधा उसलाई दिने, ताकि तिमीले त्यो फ्रेम बाहिर गएर चाहिँ फेरि आँखा नलगाउने भन्ने हिसाबले गर्दा राम्रो होला कि।
मलाई के लाग्दैन भने नेपालमा हामी अहिले एउटा कुनै हामी मेयर साहब हामी लिगल फ्रेमवर्क बनाएर अहिले नै कुनै यति राजनीतिक कर्मीले यति घन्टा काम गर्ने, उसले यति तलब पाउने भन्न थाल्यौँ भने यो राजनीतिको स्वरूप अरू विकृत भएर जान्छ।
हजुर,
हामीले स्थानीय तहमा जुन अधिकार पाएका छौँ नि, यो अधिकार गुम्छ। मलाई यस्तो लाग्छ।
इन्टरनेसनल प्र्याक्टिस चाहिँ मैले हेरेँ सर, अन्तर्राष्ट्रिय अभ्यास चाहिँ त्यस्तो देखिन्छ।
हेर्नुहोस्, हामी अहिले अन्तर्राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय के अरे
कामको लोड भोल्युम कति छ त्यो भोल्युमको आधारमा उसलाई पारिश्रमिक दिने भन्ने खालको देखिन्छ।
अरू देशका सडक पनि धेरै चिल्ला छन् नि मेयर साहब, अरू देशका सडक पनि धेरै चिल्ला छन्। हाम्रो सडक त खाल्टो परेको छ।
हजुर हजुर,
हामीले कुनै सडकमा उठेको एउटा ढुङ्गा हेरेका छौँ, हामीले वार्ड वार्डमा के हेरेका छौँ भने खाल्टो परेको छ।
चिल्ला बनाउने बाटोमा त छौँ नि सर हामी, त्यो दिशामा त छौँ नि।
त्यहाँको वार्ड अध्यक्ष के हेरेर बसेको छ, त्यहाँको वार्ड सदस्य के हेरेर बसेको छ। म मेयर साहबको मात्रै कुरा गरिरहेको छैन, यहाँले राम्रो गर्नुभएको छ।
हो ठिक हो,
हरेक तपाईँसँग त तलसम्म सभासदहरू छन्, मान्छे के हेरेर बसेका छन्। अब उनीहरू केमा जान खोजे भने कि उनीहरू तलबमा, मैले यति तलब पाउनुपर्छ, मैले यो मेयरले यत्रो गाडी चढाएको छ, मैले पनि त एउटा मोटरसाइकल पाउनु पर्यो, सभासद भन्न थाल्यो। यदि हामी यसै कुरा यस्तो देशमा जुन देशमा हामी छौँ त्यहाँ हामीले यस्ता कुरा गर्न थाल्यौँ भने राजनीतिले एउटा विकृत स्वरूप लिन्छ।
ठिक हो सर।
यो विकृत स्वरूपबाट राजनीतिलाई बचाउनको लागि तपाईँहरूले बेस्ट किसान बेस्ट मेयर बन्ने, बेस्ट मजदुर एउटा गाई पालक मेयर बन्ने,
एनिवे जो पनि
हो हो
यस्तो खालको गराइदिनु पर्यो।
हुनसक्छ, डक्टर इन्जिनियर जो पनि हुन सक्ला।
हो
डाक्टर इन्जिनियर जो पनि आउन सक्छ, उसले पार्ट टाइम राजनीतिलाई पेसा बनाउने होइन।
हो,
तर
राजनीति पेसा हुन थाल्यो भने
सोमप्रसादजीसँग मैले एउटा बुझ्न चाहेको कुरा चाहिँ तपाईँ सर प्लिज एकछिन
तर यसलाई त्यसमा म सहमत छु सर, 100% सहमत छु। राजनीतिलाई कमाउने पेसा बनाउनु हुँदैन
हुँदैन।
हजुर हो,
डेफिनेटली।
तपाईँले अहिले भर्खरै भन्नुभयो त यसलाई चाहिँ आकर्षणको क्षेत्र पनि बनाउनु पर्यो, यसमा अलि सेवा सुविधा पनि दिनु पर्यो, आएर टिक्न सक्ने चाहियो भन्नु।
तर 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 होइन, मैले भन्न खोजेको के भने तिमी 24 घन्टा भोकै खट भन्नु पनि हुँदैन, मानवीय
ए सर, त्यसका लागि त तपाईँहरूलाई
कमाउने माध्यम त उसको
हिसाबले
भत्ता दिएको छ,
पेसा छुट्टै हुन्छ
भन्नु हुँदैन।
सुविधा दिएको छ,
नि।
हो, त्यही कुरा जोड्न खोजेको मैले।
गाडी सुविधा दिएको छ, तेल सुविधा दिएको छ।
अहिले स्थानीय तहको मलाई याद छैन, पदाधिकारीहरूलाई सदस्यहरूलाई तलब होइन, सुविधा दिएको छ, भत्ता दिएको छ होइन।
सुविधाका नाममा मासिक रूपमा सुविधाका रूपमा दिएको छ।
अब हाम्रो यहाँ तीन नम्बर प्रदेशको कुरा गर्ने हो भने त बैठक भत्ता पनि छैन।
यो सुविधा मासिक रूपमा हुन्न सर, भत्ता मासिक रूपमा हुँदैन।
3 नम्बर प्रदेशमा कुनै स्थानीय तहको पदाधिकारीले बैठक बसे बापत बैठक भत्ता पाउँदैन होइन।
होइन, यसमा डिबेट गर्न परेन, यसमा डिबेट गर्न परेन। प्रष्ट रूपमा तपाईँहरूका कानुन आइसकेका छन्, प्रष्ट रूपमा कानुन आइसकेका छन्, यसमा डिबेट
उसलाई केही सुविधाहरू दिएको छ।
गाउँपालिकाको अध्यक्षले मासिक 30,000 रुपियाँ पाउने सुविधा पाउने भनेपछि त्यो तलब भयो कि भएन?
गर्दै नगरौँ। यो त बकाइदा तलब भयो नि, यो खालको सुविधा अन्त कहाँ हुन्छ यस्तो?
यो तलबधारी वर्ग हो कि होइन? तलबधारी तपाईँ ठिक
यो वडा सदस्यसम्म, फेरि वडा सदस्यसम्म
अब
वडा सदस्यसम्म
मासिक रूपमा। ओके,
मैले बुझेको छैन सर, यो सुविधा भनेको दिन दिनमा मात्रै पाउने, घन्टा घन्टामा पाउने कि महिना महिनामा पाउँछ कि
के उनीहरू
म बुझाइदिन्छु सर, म बुझाइदिन्छु, सुन्नु है एकछिन म यहाँ म बुझाइदिन्छु, म डिक्सनरीको भनिदिन्छु।
एक एक वर्षमा दिने हो कि, यसको सुविधाको के छ डिक्सनरीमा व्याख्या मलाई थाहा भएन। हजुर हजुर
सुविधाको अर्थ भनिएको छ कुनै काम सजिलोसित गर्न सक्ने अवस्था, एउटा यो इन्भाइरोमेन्ट बनाइदिने पनि सुविधा हो है।
हजुर
सुविस्ता वा सजिलोपना, यसलाई चाहिँ सुविधाको रूपमा हेर्छ, हर तरहबाट सुविधा पाउने।
हजुर
यो भनेको चाहिँ यसरी हेऱ्यो भने अब तपाईँको पारिश्रमिकको अर्थमा भनिएको छ परिश्रम वा कुनै कार्य गरे बापत पाइने धन, ज्याला, बनी, मजदुरी, यसलाई चाहिँ पारिश्रमिक भन्छ, तलब भन्छ।
पाउने हजुर हजुर
यसमा त विवाद गर्नै पर्दैन, यो त क्लियर कट छ। बरु मात्र के हो भने प्रदेशले त्यसलाई त्यो संविधानलाई अलिकन यसो आँखा छलेर सुविधाकै नाम चाहिँ सुविधा नै राखिदिने, सुविधाका नाममा पारिश्रमिक दिने काम गरिएको सर। सुप्रसाद सर, तपाईँको अघिको कुरामा म अलिक बिजाइरहेको छ मलाई, यसलाई आकर्षणको पेसा बनाउनुपर्छ, केही न केही त हुनु पर्यो नि भन्ने।
हजुर
तपाईँ राजनीतिमा आउँदाखेरि लागौँ अब राजनीतिमा भन्दाखेरि चाहिँ यतातिर पनि पैसा यति तलब हुन्छ, यति सुविधा आइहाल्छ, म त्यहाँ गएँ भने म यता यो किसानी किन गर्नु पर्यो, डक्टर इन्जिनियरिङ किन गर्नु पर्यो, म यही पेसा सम्हाल्छु भनेर आयो र तपाईँ?
होइन, त्यसमा के छ भने यो मुलुक बदल्नुपर्छ भनेर आएको म, यो समाज बदल्नुपर्छ, यो मुलुक बदल्नुपर्छ, यहाँ खतरा छ, यहाँ चाहिँ ज्यान पनि जान सक्छ, सबै कुरा पनि रिस्कमा छ, जेसुकै भए पनि बाँचुन्जेल मैले यो ठिक गर्नुपर्छ मुलुकको निम्ति भनेर आएको।
अनि कमाउने पक्का पनि कमाउने आश थिएन होला त्यति बेला, अथवा मलाई गरे बापत मलाई तलब आउँछ भन्ने पनि थिएन होला।
तर कल्पना पनि थिएन र त्यति बेला होइन, अहिले पनि छैन, कल्पना पनि थिएन।
होइन, तपाईँले म त्यहाँ लागेपछि परिवार खर्च गर्नको लागि, परिवारलाई चलाउनको लागि यति पैसा
तर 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 हामी अघि खेमराज सरले अलिकति जोड्नु भएको थियो, म त्यहाँ लिङ्क गर्न खोजेँ। भूमिगत कालमा हामी जहाँ जान्थ्यौँ, खान्थ्यौँ, के गर्थ्यौँ, तर त्यो बेला पनि जनताले, त्यो बेला पनि जुन सेल्टर भन्थ्यौँ हामी, त्यहाँ बस्ने मान्छेले त्यहाँबाट अर्को ठाउँमा पुग्न कति लाग्छ बाटो, तपाईँलाई त्यहाँ पुग्न यति बाटो लाग्छ, गाडी लाग्छ, चढ्नुपर्छ, यसो गर्नुपर्छ, यो पैसा लिएर जानुहोस् है भनेर पनि दिने चलन थियो होइन।
अहिले राज्यले दिएको छ, अहिले राज्यले दिएको छ, अहिले हो।
राज्यको काम गर्छ नि त अहिले, जसले राज्यको काम गर्छ त्यसलाई राज्यले केही सुविधा दिनु पर्यो, केही दिनु पर्यो होइन।
त्यही भएर राज्य होइन, राज्यले दिएको छ नि त, तपाईँलाई गाडी भाडा दिएको छ, गाडी दिएको छ, खाना खर्च दिएको छ, बैठक भत्ता दिएको छ। यो सुविधा त पहिला पब्लिकले दिन्थ्यो, पहिला तपाईँको साथीले दिन्थे, अहिले राज्यले दिएको छ, तलब चाहिँ दिएको छैन अहिले।
अब यो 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 हाम्रो यो यो अहिले हाम्रो देशमा यहाँले भनेको सबै चिज युनिफर्मिटी छैन। काहीँ गाडी दिएको छ, काहीँ छैन, काहीँ बैठक भत्ता छ, काहीँ छैन, काहीँ मासिक छ, काहीँ के छ, यो अलिअलि फरक छ, तर केही न केही दिएको छ र दिनुपर्छ।
ठिकै छ, अलिअलि फरक होला, तर दिने त दिएको छ, दिनेको दिएको छ, हो पर्छ।
त्यसमा चाहिँ उसलाई ऐस आराम गर्ने हिसाबले होइन, उसको रेगुलर लाइफ जुन पब्लिक काममा हिँड्छ त्यो लाइफ चल्ने हिसाबले केही खर्च उसलाई दिनुपर्छ भन्ने हो।
मेरो प्रश्न चाहिँ मेरो ठिक छ, यो कुरा सही कुरा गर्नुभयो। मेरो प्रश्न चाहिँ तपाईँले आउँदाखेरि राजनीतिमा मैले तलब पाउँछु भन्ने त कल्पना त गर्नुभएको
मलाई के लाग्छ भने
थिएन, म 37 सालदेखि लागेको, त्यति बेला कुनै राजकीय पदमा पुगिन्छ भन्ने कल्पनै थिएन।
थिएन, पक्कै पनि गर्नुभएको थिएन हो। बरु तपाईँले त मेरो यो सम्पत्ति जान पनि सक्छ, खर्च हुँदै जाँदा ज्यानै जान सक्छ भनेर लागेका मान्छेहरू अहिले चाहिँ सुविधा पनि चाहिन्छ भनेर अघि तपाईँको त्यो कुरा आयो कि यो आकर्षणको क्षेत्र बनाउनु पर्छ भन्नुभयो र यो कुरा मैले बार बार गरिरहेको छु।
ज्यानै जान सक्छ, ज्यानै जान सक्छ। हो हो हजुर, उसलाई अलिकति कम्पन्सेसन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
कम्पन्सेसन त भइसक्यो नि, तपाईँलाई त भत्ताको नाममा सुविधाका नाममा त दियो त अरू त
हो हो हो, त्यही त हो, त्यही कुरा त हुन्छ कि हुँदैन भन्ने अहिले हामी छलफलमा छौँ नि त।
होइन। अब भन्नुहोस्, त्यसो हो भने चाहिँ जुन सुविधाका नाममा अहिले ढिक्को पारिश्रमिक मासिक रूपमा दिएको छ, यो चाहिँ सही कि गलत त?
हो हो हो
अब यति कुरा बुझ्नुभयो नि त, अब यत्रो छलफल भयो नि त, अब तपाईँलाई के लाग्यो?
होइन, यो चाहिँ सिस्टमको हिसाबले अब 15-15 दिनमा दिने कि एउटा बैठक बैठकपछि दिने कि एक महिनामा एकचोटि दिने कि 6 महिनामा एकचोटि दिने कि, त्यो त व्यवहारिक हिसाबले जसरी पनि मिलाउन सकिने भयो होइन।
मिलाउन सकिने भयो
महिना महिनामा चाहिँ लिन तिमीहरूले पाउँदैनौ, दिनदिनै लिनुपर्छ या 6 महिनामा लिनुपर्छ।
हो।
सरहरूको सायद आशय त्यस्तो पनि होइन, होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन होइन, सुदूरपश्चिमको कुरा म ल तपाईँलाई प्रदेश वाइज कुरा गरिदिन्छु। सुदूरपश्चिमको कुरा चाहिँ मासिक सुविधा हो।
सायद प्रदेशले कानुन बनाउँदा महिना महिनामा भयो भने अरू कर्मचारीलाई पनि कामको लोड अलिक कम हुन्छ भन्ने हिसाबले महिनामा एकचोटि दिने व्यवस्था गरेको होला।
सुन्नुहोस् त सर, मासिक सुविधा भनेर सुदूरपश्चिमले अध्यक्षलाई 30,000, यो चाहिँ गाउँपालिकाको कुरा गर्दैछु, अध्यक्षलाई 30,000, उपाध्यक्षलाई 25,000, वडा अध्यक्षलाई 20,000, कार्यपालिका सदस्यलाई 8,000, सभाका सदस्यलाई 5,000, यसो गरेर अरूको पनि भन्नुहुन्छ भने म भनिदिन्छु, धेरै टाइम नखाउँ।
हजुर हजुर हजुर,
यसरी किटेको छ। यो भनेको तलबै हो, यो भनेको पारिश्रमिकै हो, नाम चाहिँ सुविधा हो। यसलाई अब कायम राख्ने कि हटाउन पर्ने रहेछ, के लाग्यो?
मेरो विचारमा अब प्रदेशले कानुन कसरी बनायो थाहा छैन, हामीसँग छलफल भएको चाहिँ पर्याप्त होइन।
प्रदेशले कानुन यसै गरेर बनायो, यही व्यवस्था राखेर बनाइदियो।
यसरी बनायो, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो प्रदेशले बनायो होला। स्थानीय तहका पदाधिकारीसँग के हो तपाईँहरूको सुविधा कसो गरौँ भन्ने हिसाबले छलफल हामीसँग भएन। प्रदेशको जे कानुन आन्छ हामी त्यही मान्छौँ।
अब के लाग्यो, अब के लाग्यो, अब के लाग्यो तपाईँलाई?
तर ठिक छ, यसलाई मासिक सुविधा जे भए पनि केही सुविधा त दिनुपर्छ, त्यसमा त हामी सहमति छौँ,
सहमत भयो?
समझ समझ
केही न केही दिनुपर्छ हो। यसलाई भाषा कसरी राख्ने, कानुन कसरी बनाउने भन्ने कुरामा कति कति समयमा बैठक भत्ता मात्रै दिने हो कि यातायात खर्च मात्रै दिने हो कि सञ्चार मात्रै दिने हो कि अथवा महिना महिनामा दिने हो कि, त्यो बारेमा छलफल गर्न सकिन्छ।
यसमा संविधानले के कुराको क्लियर गरेको छ? यसलाई संविधानले के कुरा क्लियर गरेको छ भने सर संविधानले यसमा भनेको चाहिँ सुविधा मात्रै भनेको
यसमा छलफल गर्न सकिन्छ,
सुविधा मात्रै।
सुविधा मात्रै भने
होइन त? बैठक भत्ता होला, गाडी खर्च होला,
र म तपाईँलाई अलिकति जोडौँ यसमा मेयर साहबले भने जस्तो उहाँहरू मात्रै पनि दोषी हुनुहुन्न,
हजुर
हुनु न, कानुन बनाइदियो
उहाँहरूलाई त प्रदेश सभाले निर्णय गरेर दियो, कानुन
बनाइदियो।
पाउनुभयो हो।
बनाइदियो, उहाँहरूले पाउनुभयो। यसमा दोषी म कसलाई पनि देख्छु भने उहाँहरूले भन्नुभयो नि, हाम्रो कानुन कर्मीहरू नै यसमा प्रदेशमा एउटा कानुन आयोग बनेको छ, प्रदेशमा कानुन आयोग बनेको छ र त्यो कानुन आयोगमा कानुन व्यवसायीहरू नै प्रायः म देख्दछु।
हजुर।
अनि त्यस्तै प्रदेशमा त्यहाँ प्रदेश स्तरीय त्यहाँको चाहिँ प्रमुख यो न्यायाधिवक्ता पनि हुनुहुन्छ, प्रमुख न्यायाधिवक्ता पनि त्यहाँ हुनुहुन्छ, जसलाई यसको सल्लाह लिएको छ। उहाँहरूको पनि यदि यो सल्लाह हो भने यो चाहिँ गलत हो, म दोष आफैतर्फ पनि घुमाउँछु। यदि उहाँहरूले यो कुरा बुझाइदिनु पर्थ्यो, किन उहाँहरू त संविधानको ज्ञाता हो नि, कानुन आयोगको काम त प्रदेशमा के कस्तो कानुन चाहिन्छ भनेर त्यो कानुनको खोजी गर्नु हो र त्यसको त्यो कानुन निर्माण गर्नका लागि प्रदेश सभालाई सजेस्ट गर्नु हो। त्यस्तो ड्राफ्ट पनि गरिदिनुपर्छ, उहाँहरूले ड्राफ्ट पनि गरिदिनुपर्छ भने त्यस्तो सभामा बसेका मानिसले, त्यस्तो भूमिकामा बसेका मानिसहरूले यो सल्लाह दिन नसक्नु, सल्लाह दिएको भए पनि सल्लाह दिएर नमानेको भने पछि मेरो छलफलमा उहाँहरूले भन्नु होला। आज मैले सार्वजनिक रूपमै उहाँहरूलाई के दोष लगाएँ भने तपाईँहरूले यदि यस्तो सल्लाह दिएको भने यो चाहिँ गलत हो। र अर्को कुरा यसले के गर्यो, मैले अघि पनि तपाईँलाई भनेको थिएँ कि यसले के गर्यो भन्नु होला भने हाम्रो सिस्टम छ नि, हामीले स्थानीय तहलाई मजबुत बनाउन खोजेको हो, किनभने सिंहदरबारलाई हामीले चाहिँ प्रत्येक गाउँ गाउँमा सिंहदरबार बनाउन खोजेको हो भने त्यहाँ जाने मानिसहरूले त एउटा मैले अघि पनि यहाँलाई भने नि, हरेक कुरा मैले आफै हेरौँ, मेरो समाज आफै हेरौँ भनिएको हो नि, त्यही उद्देश्यले कानुन बनेको हो भने अहिले यो कानुन आउने बित्तिकै के भएको छ भने 60% मानिसहरूले हेरे, अहिले सबै जनताहरूले एकदम तृष्णा भएको छ, कर चाहिँ लगाइदिने, 60% त्यहाँको बजेट स्थानीय तहका पदाधिकारीहरूलाई, स्थानीय तहका जनप्रतिनिधिहरूलाई जान थालेपछि, अब हामीले तलबको रूपमा जान थालेपछि हामीले यो सिस्टमलाई मजबुत बनायौँ।
तलब र भत्तामा,
60% त्यहाँको बजेट स्थानीय तहका पदाधिकारीहरूलाई, स्थानीय तहका जनप्रतिनिधिहरूलाई जान थालेपछि, अब हामीले तलबको रूपमा जान थालेपछि हामीले यो सिस्टमलाई मजबुत बनायौँ, यो क्वेसन सुरु भएको छ।
तलब र भत्तामा, पक्कै पनि, पक्कै पनि।
त्यसैले यसमा पक्कै पनि कानुन व्यवसायीहरू जसले त्यो सजेस्ट गर्न गयो उनीहरू दोषी छन् भने उनीहरूले पनि यो कुराको जवाफ दिनुपर्छ।
त्यस्तो म जान्न सक्छु सर, कहाँ गयो त्यस्तो 60%?
त्यति म अलिकति राखौँ, म अलिकति राखौँ है।
जस्तो होइन, जस्तो म तपाईँलाई भनौँ नि,
हजुर,
हजुर, हामी त 10%को हाराहारीमा छौँ हाम्रो केसमा चाहिँ।
भनिन्छ भनिन्छ भनिन्छ, जस्तो सुन्नुहोस्, म तपाईँलाई एक नम्बर प्रदेशको पनि भन्छु।
ओभरअलको कुरा गर्नुभएको छ, ओभरअलको कुरा आइरहेको छ यो
हजुर,
एक नम्बर प्रदेशको म तपाईँलाई भनौँ, एक नम्बर प्रदेशले कसरी कानुन बनाएको छ, 75मै बनाएको। उसले चाहिँ बैठक भत्ता 2500 भन्यो, यो गाउँपालिकाको अध्यक्षको कुरा गरिरहेको छ, गाउँपालिका अध्यक्ष उपाध्यक्ष हजुर
सर। यहाँनिर म अर्को कुरा क्लियर गरिदिन्छु है। एक नम्बर प्रदेशले चाहिँ यो सुविधाको नाममा तलब अथवा पारिश्रमिकको रूपमा चाहिँ सुविधा दिएको छैन। एक नम्बर प्रदेश बाहेक बाँकी 6वटा प्रदेशको कुरा हो।
दिएको छैन, 6वटा प्रदेशले
एक नम्बर प्रदेशले यसलाई मासिक रूपमा दिएको छैन।
हो। त्यही मैले
क्लियर गरौँ यो पनि
ए
प्रश्न गर्न खोजेको।
हो।
उसले बैठक भत्ता भन्यो, अब यो कति न टेलिफोन मोबाइल मासिक भन्यो, खाजा मासिक भन्यो, पुस्तक पत्र पत्रिका इन्टरनेट भन्यो, अनि त्यस्तै अनुगमन भत्ता भन्यो। के हदसम्म एक नम्बर प्रदेशले, त्यस्तै इन्धनको पनि कुरा छ, के हदसम्म एक नम्बर प्रदेशले गरेको कुरालाई चाहिँ मान्न सकिन्छ?
यस्तो अरू प्रदेशले पनि दिएको छ यो सुविधा।
ठिकै छ।
तर के छ, अरू 6वटा प्रदेशले यो कुरा हेर्नुपर्ने कि नपर्ने? गण्डकी प्रदेशले त 74मै बनाइदियो,
त्यही एक नम्बरलाई चाहिँ नगरे पुग्ने, अरूलाई चाहिँ सबै मिलेर बनाउनु पर्ने
नपुग्ने किन? हेर्नुहोस्, हाम्रो आर्थिक अवस्था झन्डै झन्डै उस्तै हो। फेरि म एउटा कुरा भनौँ मेयर साहब, 40,000 या 45,000 जुन तलब भनेर सुविधा भनेर तोकेको छ नि मासिक, के त्यसले पुग्ने हो र? तपाईँको बच्चा 20,000 तिर्ने एउटा ठाउँमा पढ्छ, 2 कप चिया खान पुग्दैन, त्यही 40,000 लिँदाखेरि नि कैयौँ व्यक्तिहरूलाई 2 कप चिया खान पुग्दैन, त्यसले पुग्ने हो र?
त्यो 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 होइन, यो चाहिँ कुरा यति यति भनौँ, यो चाहिँ व्यक्तिको जीवनशैलीमा भर पर्ने कुरा
त्यो कमाइको माध्यम नै होइन त्यो,
हो।
भयो होइन। त्यो त्यो त्यसैले पुग्न पनि सक्छ, त्यही बच्न पनि सक्छ, त्यसको डबल तेवर उसको खर्च हुन पनि सक्छ, उसको आफ्नो कस्तो छ लिभिङ स्ट्यान्डर्ड
तर त्यसले खाना खान पुग्दैन।
यहाँनिर अर्को कुरा पनि जोड्छु म।
स्टाइल, त्यसमा भर पर्ने कुरा भयो।
यदि स्थानीय तहका जनप्रतिनिधिहरूले यदि यो तलब पनि पाउनुपर्छ भनेर तपाईँहरूले यसलाई लबिङ गर्नुहुन्छ भने संविधान बनाउने बेलामा के पनि गहन रूपमा छलफल भएको हो भने स्थानीय सरकार भनेको पहिलो सरकार हो। यो जनताबाट चुनिएका जनप्रतिनिधिले जनताकै घर अगाडि बसेर सेवा दिने ठाउँ हो। यो ठाउँमा चाहिँ कुनै पनि पारिश्रमिकको व्यवस्था नगरौँ, उनीहरूलाई साँच्चीकै खारिन दिउँ त्यहाँका जनप्रतिनिधिलाई। यदि साँच्चै जनताको सेवामा उनीहरू पास भयो भने उनीहरू माथि आउँछन् प्रदेशतिर, र प्रदेशबाट पनि अझ माथि आउने हैसियत राख्छन् भने सङ्घतिर आउँछन्। त्यहाँनिर आउने ढोका स्थानीय तहले खोलिदिन्छ, त्यसका लागि चाहिँ उनीहरूले निशर्त सेवा गर्नुपर्छ, त्यसमा कुनै पनि पारिश्रमिक पाइँदैन भनेर यो व्यवस्था गरिएको। तर अहिले चाहिँ पारिश्रमिक पाइँदैन, तलब पाइँदैन, यो खालको लबिङमा अहिले तलब लिइरहनु भएको छ।
सुविधा पाइन्छ, पारिश्रमिक पाइँदैन। हो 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 हो, त्यो हो
अब चाहिँ तपाईँलाई कस्तो लाग्यो भनेर मैले अघि पनि सोधेको
होइन। तलब हामीले तलब चाहियो स्थानीय तहलाई भनेर एकचोटि त्यो बेला मैले सुनेको थिएँ, नेपालगञ्जतिर काहीँ वडा अध्यक्षहरूले के र्याली स्याली माग गर्नुभयो भन्ने एकचोटि न्युजमा आएको थियो, त्यस्तो बाँकी अन्यत्र सुनिएको छैन।
होइन। मेरो प्रश्न चाहिँ अब
जे नाममा आउँछ कानुनले, संविधानले सुविधा भनेको हुनाले सुविधै जस्तो एक नम्बरकै प्रदेशको ठिक छ त्यही रूपमा आओस्, प्रदेशले कानुन बनाओस्। केही कुरा उनीहरूलाई उनीहरूको दैनिक जीवन चल्ने ताकि उनीहरूले गलततिर मन नलगाउनु परोस्, त्यो सुविधा चाहिँ दिनुपर्छ भन्ने हो।
त्यो भइसक्यो, त्यो सुविधा भत्ताका रूपमा आयो, त्यो धेरै यसलाई धेरै नभनिराखौँ न हो।
त्यसलाई पारिश्रमिकै चाहिन्छ भन्ने मेरो भनाइ छैन र हामी सबै स्थानीय तहका पदाधिकारीहरूको भनाइ के नहोला भने, हुन त म सबैसँग छलफल गरेर आएको होइन यहाँ, तर हामीलाई मासिक तलब चाहिन्छ भन्ने भनाइ नहोला।
आहा, चाङ्गु नारायण नगरपालिकाका प्रमुख सोमप्रसाद जीले अहिले भन्न खोजेको कुरा मैले यसरी बुझौँ कि यदि कानुनी रूपमै यो गलत छ, संविधानको मूल मर्म अनुसार नै मासिक रूपमा दिने त्यो सुविधाको नामको पारिश्रमिक चाहिँ यदि गलत हो भने चाहिँ हामी नलिन पनि तयार हुन्छौँ। यदि अब त्यसरी कानुन बन्छ भने
पारिश्रमिक लिने गलत हो, सुविधा लिने गलत होइन। कानुन बमोजिम पाउने सुविधा लिने गलत होइन।
यसलाई नगुमाउनुहोस् है, यो यसरी नगुमाउनुहोस्।
म यही भन्दैछु,
सुविधाका नाममा भएको पारिश्रमिक भनिरहेको छु मैले, सुविधाका नाममा भएको तलब।
कानुन बमोजिम हुने, कानुन बमोजिम प्राप्त गर्ने, कानुन बमोजिम हुने सुविधा गलत होइन।
ओके
संविधानले लिन पाइन्छ भनेको छ, कानुनले पनि लिन पाइन्छ भनेको छ, त्यो दिने व्यवस्था भए राम्रो होइन, तर पारिश्रमिक लिने व्यवस्था राम्रो होइन।
ओके, तर संविधानभन्दा विपरीत छ भने चाहिँ यदि अहिले दिइरहेको कुरा चाहिँ पारिश्रमिक जुन छ
पारिश्रमिक भनेर खाएको छ भने त्यो बेठिक छ, सुविधा भनेर लिएको छ भने त्यो कानुन बमोजिम छ, ठिक छ, लिनुपर्छ।
यो संविधान विपरीत छ भने यो संविधानको मर्म अनुसार नै अहिले सुविधाका नाममा दिएको पारिश्रमिक यदि गलतै ठहरियो भने चाहिँ
मेरो भनाइ होइन, त्यो यो आफ्नो आफ्नो व्याख्या भयो। सुविधाको नाममा पारिश्रमिक लियो कि सुविधाको नाममा सुविधै लियो त त्यसको व्याख्या कसरी हामी गर्न सक्छौँ?
संविधानको धाराले के भन्यो भने 227ले गाउँसभा र नगरसभाका सदस्यहरूले पाउने सुविधा, यति हो। अब यसैको व्याख्या हो, गाउँसभा र नगरसभाका सदस्यहरूले पाउने सुविधा।
हो,
पाउने सुविधा
बस
अब गाउँसभा र नगरसभाका सदस्य को हुन्, तिनले पाउने सुविधा के,
हो,
के
यति हो।
मात्रै
यहाँ हामीले जुन तोकेका छौँ नि नगर यो प्रदेश सभाको जुन कानुनले तोक्यो नि
हो। र सुविधाको कुरा मैले व्याख्या तपाईँलाई गरिदिइसकेँ।
त्यसले अझ सरले पुरा सेन्टेन्स त्यसमा पढिदिनु भए राम्रो हुन्छ।
मेयरले यति पाउने
त्यो सुविधा प्रदेश कानुनले बनाए बमोजिम त्यो विषय सुविधा
हो, प्रदेश कानुनले बनाए
हो प्रदेश कानुनले बनाए बमोजिम नै हो,
प्राप्त गर्छ भन्ने छ,
तर त्यो प्रदेश कानुन,
तर सुविधा
हो हो
त्यो प्रदेश सभाले
पाउने कुरा यति नै हो,
हो त्यति हो,
संविधानको भावना विपरीत गएर, संविधान विपरीत गएर कानुन बनाउन पाइँदैन। खिमराज सर
कानुन बनाउन पाउनु
पाइँदैन पाइँदैन।
के भन्न खोज्दै हुनुहुन्छ?
अब वास्तवमा चाहिँ राजनीतिज्ञहरू भनेको मुलुकको दिशा निर्देश गर्ने मानिसहरू हैन। स्थानीय तहमा पनि राजनीतिज्ञहरू अथवा उहाँ समाजसेवीहरू हुनुहुन्छ, उहाँले वास्तवमा चाहिँ अरू वर्गलाई चाहिँ एउटा चाहिँ मार्गदर्शन गर्ने चाहिँ व्यक्तित्वहरू हो उहाँ चाहिँ। अब यहाँ के देखियो भनेदेखिलाई चाहिँ शब्दको अपव्याख्या गरेर सुविधा लिने, सुविधाको नाममा चाहिँ पारिश्रमिक लिने। अब यसले हामीलाई जस्तो कर्मचारीहरूलाई के सन्देश दिन्छ? उनीहरू त बिहान 10 बजेदेखि चाहिँ 5 बजेसम्म चाहिँ खटेर काम गर्नुपर्ने चाहिँ हुन्छ हैन। उनीहरूले चाहिँ अलिकति 1 घन्टा मात्रै उनीहरू ढिलो आयो भने सजायका भागीहरू हुनुहुन्छ। तपाईँहरू चाहिँ बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म चाहिँ अफिसमै अथवा कार्यक्षेत्रमै खटिनुपर्ने बाध्यता छ त छैन हैन। तपाईँहरूले चाहिँ आवश्यकता देख्नुभयो जनताको सेवा गर्न भने 24 घन्टा पनि चाहिँ खट्न सक्नुहुन्छ। तर जब तपाईँले चाहिँ मासिक रूपमा पारिश्रमिक लिनुहुन्छ भन भने भोलि चाहिँ बेलामा चाहिँ त्यो कर्मचारी अफिसमा आएन, लागेको काम गरेन भन भने तपाईँले त्यसलाई चाहिँ केही भन्न सक्ने नैतिक अधिकार राख्नुहुन्छ कि राख्नुहुन्न? मूल कुरो यहाँ आयो। तपाईँहरू त के हो भनेदेखिलाई वास्तवमा चाहिँ समाजको पथप्रदर्शक हो।
हो,
जनताले तपाईँहरूबाट चाहिँ समाजलाई नेतृत्व पनि गर्नुहुन्छ, असल कुराहरू सिकाउनुहुन्छ, गलत धन्दाहरूमा चाहिँ लाग्नुहुन्न। जस्तो तपाईँहरूमध्ये पनि कैयौँ छन् जसले त्यही पाएको पारिश्रमिकहरू पनि कसैले चाहिँ एम्बुलेन्स किनिदिएका छन्, कसैले छात्रवृत्ति दिएका छन्, कसैले सडक बनाउनुको लागि दिएका छन्। सायद उनीहरूलाई यो पारिश्रमिक लिँदाखेरि चाहिँ पेट पोल्छ होला। हामी त जागिरे त होइन, तलबधारी त होइन,
जागिरी नै हुने हो भने त लोकसेवा लडेर सिधै जागिरमा गयो भइहाल्यो भने किन राजनीतिमा आउनु पर्यो र?
होइन। त्यसको लागि यदि जागिरै खाने हो, पेन्सन खाने हो, ग्रेड वृद्धि हो, हरेक वर्ष चाहिँ गर्ने हो भने त त्यसका सर्टेन चाहिँ आधारहरू छन्, ती आधारहरू पुरा गरेर जानु पर्यो।
यहाँ त कतिसम्म आउन थाल्यो भने पेन्सनको प्रावधानसहित अर्का विधेयकहरू पनि आउन थाल्यो भन्ने सुनिँदैछ।
होइन, भोलि आउन सक्छ
अब हेर्दै जाउँ।
हो।
यही भयो भने। त्यसो हुँदाखेरि
डर त त्यो हो, डर त त्यो हो कि अब पेन्सन पनि हुनु पर्यो भनेर दसैँ भत्ता, दसैँ पेस्की हुनु पर्यो, पेन्सन हुनु पर्यो, अन्य सुविधाहरू हुनु पर्यो भन्ने आउन थाल्यो बिस्तारै।
हजुर, हो हो, तयारी नै छ भन्ने आइरहेको छ, आइसकेपछि बहस गरौँला। हो
एकचोटि आएर पनि गएको हो सर पेन्सन।
त्यसो हुनाले मेरो चाहिँ जनप्रतिनिधिहरूसँग विनम्र अनुरोध के हो भने तपाईँहरू चाहिँ वास्तवमा मार्गदर्शक हुनुपर्छ।
हो,
ठिक छ,
तपाईँहरूले तलब भत्ता लिने हो भने भत्ता चाहिँ ठिक छ, सुविधाहरू तपाईँलाई गाडी चाहियो होइन,
चाहिन्छ उहाँहरूलाई, चाहिन्छ है, त्यो पनि चाहिन्छ है फेरि।
ठिक छ, ठिक छ सर।
जस्तो जिल्ला समन्वय समितिको सभापतिको घर जिल्लामा नहुन सक्छ, उसलाई चाहिँ त्यहाँ डेरा सुविधा पनि दिनु पर्यो होइन।
हो,
तर तपाईँले महिना महिनामा चाहिँ पेरोलमा साइन गरेर चाहिँ तलब बुझ्ने भन्ने कुराहरू आफूलाई चाहिँ एउटा तलबधारी कर्मचारीको श्रेणीमा लगेर चाहिँ आफूलाई चाहिँ त्यो तहमा लैजाने भएन भन्ने मेरो चाहिँ विनम्र अनुरोध गराइ हो।
तर उहाँहरूलाई अरू भत्ता अरू सुविधा त चाहिन्छ है फेरि।
अब एसेन्समा
उहाँहरूले दुःख गर्नुहुन्छ, दिनभरि हिँड्नुहुन्छ, जनताका नाममा हिँड्नुहुन्छ, बिहानैदेखि घरबाट हिँड्नुहुन्छ, अरू सुविधा चाहिँ चाहियो फेरि।
हो एसेन्समा ठ्याक्कै म यही कुरामा के समर्थन गर्छु भने सरको कुरामा ठ्याक्कै समर्थन गर्दै 10-5 गर्ने एउटा कुरा हुन्छ, त्यसको एउटा डिफाइन हुन्छ। राजनीतिक कर्मीको डिफाइन हुँदैन फेरि बिहान 7 देखि बेलुका 7 बजी पनि हुनसक्छ।
हुँदैन,
हो,
हामी कहिलेकाहीँ हाम्रो पालिकाको कर्मचारीले लौ न अलिक बिहानै 7 बजे जाउँ, यस्तो काम छ, अटिल छ, सभा छ, के छ भन्ने कुरा गर्दाखेरि त्यस बापत के आउँछ भन्ने कुरा त त्यो ओभर टाइम के हो कुरा आइहाल्छ नि
ओभरटाइम खोल्ला हो।
आउँछ आउँछ।
कर्मचारीको त। राजनीतिक कर्मीले त त्यो कुरा गर्न पाउँदैन, एकनास हुन्छ उसको।
तपाईँहरू गर्ने भनेर गएको पनि त होइन नि, यस्तो केही तपाईँलाई आशै तपाईँ विशुद्ध काम गर्न गएको
गएको होइन, काम त गर्नै गएको हो। अहिले निर्वाचित भएको त गर्नै गएको हो, फेरि गर्न गएको होइन भन्न मिलेन त्यसो त।
हो हो।
अहिले त म 24 घन्टै खट्छु भनेर गएको नि, गएको।
तपाईँहरू त कति सम्भव हो भने सेवा सुविधा भत्ता पनि पाइन्छ भनेर गएको होइन कि?
त्यसकारण त्यो पाइन्छ भनेर होइन, गर्न चाहिँ गएको, तर त्यो पाइन्छ भनेर गएको होइन।
होइन नि, सिधै गएको नि तपाईँ त जनतालाई सेवा गर्ने हो, जति सकिन्छ सकिन्छ भनेर।
हिजोसम्म हिजो हाम्रो प्रणालीमा थिएन पनि, कतिपय अवस्थामा स्थानीय तहमा थिएन।
ओके,
तर यसमा के हाम्रो समर्थन सायद सबै सरहरूको कुरा सुन्दाखेरि केही सुविधा दिनु पनि पर्छ, तर त्यो पारिश्रमिकको नाउँमा संविधानले नबनेको हुनाले त्यसमा नजाउँ भन्ने हो।
हस्, यो कुरा आइसक्यो, यो कुरा आइसक्यो। यो छलफललाई मैले यसरी किन उठाएँ भने हस् हस्, यो कुरालाई मैले अझ पनि तपाईँहरूलाई अझ दर्शकहरूलाई पनि जानकारी होस् भनेर यो किन उठाएको भने प्रदेश 1 बाहेक बाँकी 6वटा प्रदेशले संविधानसँग सिधा बाझिने गरी प्रदेशसभा 2ले स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन 2075, प्रदेशसभा 3ले स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075, गण्डकी प्रदेशसभाले स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन
त्यस कुरामा म पनि सहमति छु।
74
2074, प्रदेशसभा 5 ले प्रदेश नम्बर 5 अन्तर्गतका स्थानीय तहका पदाधिकारी तथा सदस्यको सुविधा सम्बन्धी ऐन 2075 यसै गरेर कर्णालीले र यसै गरेर सुदूरपश्चिमले बनाएको हुनाले यो संविधानसँग बाजियो, संविधानभन्दा बाहिर गएर यो कानुन बन्यो र स्थानीय जनप्रतिनिधिहरूलाई तलबका रूपमा सुविधा नाम राखेर पारिश्रमिक बाँड्ने काम भयो, तलब बाँड्ने काम भयो। यो संविधानको मर्म विपरीत छ भनेर तपाईँहरू छलफल चलाएको हो। यसको निकास के हुन सक्छ सर? अब के हुन्छ?
यसको निकास यो कानुनको संशोधन उहाँहरूले आफै गर्नुपर्छ। कुनै प्रदेश सभाले सभा चलिराखेको छ, वास्तवमा यो सुविधाको नाउँमा जुन पारिश्रमिक लिने काम भएको रहेछ यो गलत रहेछ। जनतालाई एउटा आफै म्यासेज दिन सकिन्छ। संविधान व्याख्या गर्दाखेरि कसरी गरिन्छ भने संविधानको शब्द के उल्लेख भएको छ, सुविधा भन्ने उल्लेख रहेछ नि त, यो सुविधालाई हामीले मासिक सुविधा किन नभन्ने भन्नेतर्फ यसरी व्याख्या गरिँदैन। संविधानको व्याख्या गर्दाखेरि समग्रतामा व्याख्या गर्ने हो, त्यसको हार्मोनियस कन्स्ट्रक्सन भन्छ। एउटा चाहिँ त्यो व्याख्या गरिँदाखेरि कसरी गरिन्छ भने समग्र राज्यको परिस्थिति र संविधान, अन्य मुलुकका संविधान कसरी बनेका छन्, हाम्रो संविधान कसरी बन्यो, संविधान सभाले संविधान बनाउँदाखेरि यस विषयमा के छलफल गर्यो, त्यो सबै कुराहरू समेत संविधानको व्याख्यामा आउँछ। कसैलाई लाग्यो कि प्रदेश सभाले, मेयर साहबहरूलाई पनि लाग्यो, उहाँहरूको दबाब जान सक्छ, उहाँहरूको दबाबले यो त हामीलाई त बेइज्जती गर्ने कुरा भएछ, यसरी चाहिँ सार्वजनिक रूपमा लान्छित हुनुपर्ने, हामी जनप्रतिनिधि भएर भोलि मन्त्री बनाउला भन्ने छ, सङ्घीय संसदमा गएर मन्त्री बनाउला भन्ने छ भने यो बेलामा तपाईँहरूलाई हामीले तलै नै बेइज्जती गर्ने गरी यो बनाइदिनु भएछ, यो चाहिँ तपाईँहरू यस्तो नगर्नुहोस् भनेर उहाँहरूको डेलिगेसनले वास्तवमा प्रदेश सभालाई डेलिगेसन गएर त्यो आफै करेक्सन पनि हुनसक्छ, मलाई यस्तो लाग्छ।
दबाब दिन सक्नुहुन्छ। अनि सर यहाँनिर दुईटा कुरा सोध्न चाहन्छु म, यदि यस्तो कानुन बनाउनेहरूलाई कारवाहीको प्रावधान हुन्छ कि हुँदैन?
अब कारवाहीको त हेर्नुहोस्, अब यो कस्तो भने संसदीय व्यवस्थामा कारवाही भनेको त्यो कानुनलाई करेक्सन गर्नु नै कारवाही हो, कानुनलाई करेक्सन गर्नु नै
ओके ओके। अनि अर्को कुरा, अर्को ओहो
बाँकीहरू कारवाही जनताले गर्छन् भोलि फेरि
त्यो जनताले गर्ने कुरा हो,
हो,
नेक्स्ट इलेक्सनमा
त्यो जनताले गर्ने कुरा हो।
सही सही सही।
आखिर
अनि
अब एउटा कुरा के छ भनेर भन्नु होला भने जस्तो अब संविधानमा चाहिँ स्पष्ट रूपमा सुविधा दिन सकिने भन्ने चाहिँ छ भन्नाले बैठक भत्ता इत्यादिका कुराहरू भए।
छ
अब यो त्यसको अपव्याख्या गरेर कानुन निर्माण गर्नु पनि वास्तवमा यो नीतिगत भ्रष्टाचार हो।
के के होला,
कसैलाई फाइदा पुर्याउने दृष्टिले कानुनको जानी जानी वा होइन नजानिकन चाहिँ अपव्याख्या गरेर नियम बनाउनु, आदेश हरू सर्कुलर चाहिँ गर्नु इत्यादिहरू पनि चाहिँ नीतिगत भ्रष्टाचारमा जान्छन्। त्यसो हुँदाखेरि त यो त एक हिसाब किताबले भन्यो भने संविधानमा स्पष्ट लेखेको कुरो सुविधा पाउँछन् भनिन्छ, सुविधा हुनाले गाडी सुविधासम्म होला होइन। अब यहाँ त मासिक तलब भत्तै
त्यसमा त सर कति क्लियर छ भन्नु छ भने
जे होला। अब सुविधाको आफ्नो व्याख्या संविधान
हो,
होइन व्याख्या होइन कि सर, सोमप्रसाद
गर्ला, अदालतले गर्ला
यो त
सरले अघिदेखि,
या
होइन।
सोमप्रसाद सर म तपाईँलाई क्लियर गरिदिन्छु, प्रदेश र सङ्घको कुरा गर्दाखेरि पारिश्रमिक भनेको छ कि तल छैन कि यो शब्द?
छ छ
ओके सर, अब तपाईँसँग आयो सोमप्रसाद सर, अब कुरा यसरी आयो, तपाईँले अझै पनि व्याख्या गर्न चाहनुहुन्छ भने आफ्नो तर्फबाट ठिकै छ, मैले अघि पनि तपाईँलाई भनिसकेँ सुविधाका नाममा यसरी पैसा पारिश्रमिकको रूपमा आएको छ भन्ने तपाईँहरूलाई अब साँच्चै फिल भयो।
हजुर ठिक छ,
यदि गलतै रहेछ भने प्रदेश सभामा गएर तपाईँहरूले दबाब दिन सक्नुहुन्छ, यो त अलि मिलिन्छ नि, संविधानको मर्म विपरीत कानुन बनाइदिनु भएछ, हामीले त जनताले टोक्न थाले, यो चाहिँ फिर्ता गर्नुहोस्, यो कानुन संशोधन गर्नुहोस् भन्न सक्ने कि नसक्ने?
हजुर। त्यो त किन नसक्ने, यो बहसले पनि प्रदेशको कानुन निर्माताहरूको ध्यान आकर्षण पक्कै भएको होला। त्यो हिसाबले हामी पनि भेटमा कुराकानी गर्दा अब डेलिगेसन नारा जुलुस बहसको हिसाबले होइन, भेटमा कुरा हुँदा माननीयहरूसँग मन्त्रीहरूसँग कुरा हुँदा हामी यो पनि कुरा पक्कै उठाउनेछौँ।
ओके, अब चाहिँ त्याग समर्पण तपस्या भन्ने चाहिँ राजनीतिबाट अलिअलि किनारा किनारा लाग्यो है,
होइन, त्यसको पनि दिन आउँछ। यो हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो नि, हुलमालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, यो सबै विकृतितिर जाँदै गरेको बेला फेरि राजनीतिमा त्याग, तपस्या, निष्ठाको कुराको पनि फेरि एक दिन भेलु हुन्छ।
अब दिन अहिले चाहिँ छैन, अहिले चाहिँ छैन।
त्यसको अत्यन्त महत्त्व अहिले पनि छ, अहिले पनि छ। त्यो चाहिँ के भने यो के भन्छ भने हामी आफू जुन ठाउँमा छौँ त्यो ठाउँबाट हेर्छौँ, we see the things not the way they are but the way we are भन्छ। चिजलाई हामी त्यो जस्तो छ त्यस्तो देख्दैनौँ। अहिले हामी जस्तो ठाउँमा छौँ जताबाट हेर्छौँ त्यो चिज त्यसरी व्याख्या गर्न खोज्छौँ, त्यसरी हेर्छौँ। त्यस कारण अहिले पनि निष्ठा राजनीतिमा पनि छ। कैयौँ ठाउँमा साह्रै चुनावमा जित्न पर्ने मान्छे जितेर आउनुभएको छ, होइन, पैसा पनि खर्च गर्नुभएको छैन चुनावमा।
तर आम प्रवृत्ति कस्तो
ए दुनियाँ चाहिँ नि सोरपटर त्यस्तो गरेर नाजायज अवाञ्छित क्रियाकलाप भएको पनि देखिँदैन। त्यसकारण बिस्तारै बिस्तारै हाम्रो यो प्रजातान्त्रिक अभ्यास अलिक परिपक्व हुँदै गएपछि फेरि पनि समर्पण, त्याग, निष्ठाकै राजनीतिले महत्त्व अहिले
अहिले चाहिँ नचाहिने, अहिले चाहिँ नचाहिने, त्याग त समर्पण नचाहिने, अहिले फेरि सुध्रिएपछि बल्ल आउने।
पनि छ होइन। यहाँले भन्नुभएको अहिले त्यो मात्रै देख्नुभयो, तर मैले भन्न खोजेको त्यो मात्रै छैन है, यो पनि छ। र भोलि त अझ यो चाहिँ बढ्छ, राम्रो पक्ष चाहिँ बढ्ता हुँदै जान्छ भन्न खोजेको देख्दा
तर एउटा साँचो कुरा के हो भने राजनीति गर्न आएकाहरूमा, राजनीतिमा लागेहरूकोमा विलासी शैली बढ्दो छ, विलासिताको लोभ या भनौँ मोह बढ्दो छ, होइन, वेतनभोगी प्रवृत्ति बढ्दो छ, यो सुविधा पाउने ठाउँ हो राजनीति भन्ने संस्कार चाहिँ बढ्दो छ। यसलाई चाहिँ हटाइदिनु पर्यो।
होइन,
अझ तपाईँहरू स्थानीय तहका जनप्रतिनिधि, यो सिङ्गो सिस्टमको झ्याल तल स्थानीय तह हो, त्यहाँबाट हेर्दाखेरि राम्रो देखिने तपाईँहरूले गरिदिनुपर्छ, तपाईँहरूको दायित्व
पक्कै पनि। तर यसलाई के म यहाँहरू जस्तो सञ्चारकर्मीसँग के अनुरोध गर्छु भने सबैलाई एकै ठाउँमा हालेर जुनेर र मकैलाई एकै ठाउँमा हालेर भुट्यो भने त्यो राम्रो खाद्यान्न बन्दैन।
हो। त्यो त गर्न पाइँदैन, त्यो गर्न पाइँदैन,
त्यसकारण त्यसलाई ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने हिसाबले विश्लेषण, व्याख्या, छलफल यो समाजले, समाजको विद्वत वर्गहरूले यो गर्न पनि आवश्यक छ, गर्न जरुरी छ।
एकदम जरुरी जरुर जरुर। अब हस्, कार्यक्रमको समय सक्छु मैले यहाँनिर। तपाईँहरूबाट एउटा निष्कर्ष के आयो भने यो संविधानमै नभएको व्यवस्था स्थानीय तहका जनप्रतिनिधिहरू पदाधिकारीहरूलाई सुविधा नाम राखेर पारिश्रमिक दिन पाइँदैन, यो गलत हो भने यसलाई तुरन्त करेक्सन गर्नुपर्छ।
पाइँदैन,
तर फेरि राजनीतिमा लागेका जननिर्वाचित प्रतिनिधि बनेर आइसकेकाहरूलाई फेरि उहाँहरूले त घर छोडेर हिँड्ने हो, घरबार छोडेर हिँड्ने हो, जनताकै सेवामा हिँड्ने हो भने आवश्यक सुविधा चाहिने न्यूनतम सुविधाहरू चाहिँ
आवश्यक सुविधा
पक्कै पनि,
दिनुपर्छ, तर यो पारिश्रमिक चाहिँ बन्द गर्नुपर्छ भन्ने यही भयो होइन त सर निष्कर्ष?
बन्द गर्नुपर्छ।
पक्कै पनि।
हस्, बसमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्,
हस्,
धन्यवाद।
धन्यवाद दर्शकहरूलाई पनि यो बहस हेरिदिनु भएकोमा र प्रस्तोतालाई पनि मौका
धन्यवाद।
हस् हस्, धन्यवाद।
दिनुभएकोमा।
हस्।